पथरी शनिश्चरे नगरपालिका कानेपोखरीका 34 वर्षीय प्रकाश राईलाई यो उमेरमा खुट्टाले लेख्ने रहर थिएन। कर नपरी नपरी खुट्टाले कलम च्याप्दा उहाँका शरीर थर्र काँप्छ, तर पनि लेख्ने कोसिस गर्दै हुनुहुन्छ। 2072 साल माघ 19 गते बहराइनमा उहाँ कम्पनीले खटाएको ठाउँमा काम गर्दै हुनुहुन्थ्यो। भवन सफा गर्ने क्रममा उहाँ 16,000 भोल्टेजको हाइटेन्सन तारमा पर्नुभयो। करेन्ट लागेपछि उहाँको पुरै शरीर जल्यो। ज्यान त बच्यो, तर दुवै हात बचाउन सकिएन।
हामी यो ओभर टाइम गर्दा जब 7-8 बजीदेखि गरेको, अब तपाईँ 5 बजीसम्म गऱ्यौँ। अनि हामीले भनौँ अब घर फिर्क्यौँ, अब घर टाढो छ, रुम टाढो छ भनेको। अनि सुपरभाइजरलाई भन होइन, अब 1 घन्टा गरौँ, अब 1 घन्टा गरौँ, ओभर टाइम गरौँ अनि घर जाउँ भन्यो। ल नि त भन्यो। अनि मसँग एउटा पाकिस्तानी थियो, अनि पाकिस्तानको एउटा गाडी टावर थियो, म माथि जाँदै थिएँ। अनि सुपरभाइजर भन्यो लाइन छैन, तिमीहरू यहाँदेखि जाऊ अनि हामी परदेखि जान्छौँ भन्यो। हुन्छ भन्यो। अनि त्यो पाकिस्तानी चाहिँ अनि अगाडि त्यो बटन हुन्छ थिच्ने, अनि हो थिचिराख्दै थियो, माथि जाँदै थियो। अनि म पछाडि थिएँ। यतिखेर हावा आउँदै थियो, अनि पुरै हो त्यो बाकस हावा यसो यसो गर्दै थियो। मैले चाहिँ त्यो बाकस पक्रिरहेको थिएँ, माथि जाने बित्तिकै छुइहालेँ। छुएपछि मलाई त अब झड्का हानेको, हानेपछि मलाई त होस होस केही भएन, थाहा पनि भएन। म त बेहोस पनि भएँ, थाहा भएन। अनि मलाई अब पछि थाहा भयो। अनि अब हात काटिसकेर म त्यो साथीहरूले भन्यो, अब काट्दै चेक गर्दै गरेको तेरो हात भन्नु मात्रै थाहा भयो मलाई। हात खोजेको त थिएन, अब सबै ब्यान्डेजै ब्यान्डेज थियो, पल्टिनु खोजेको पनि भएन, अप्ठ्यारो भयो। अनि पछि अनि फेरि डाक्टरहरूले फेरि यसको होस आयो भनेर फेरि दबाई दिनुभयो। अनि फेरि म बेहोस भएँ।
कुमदेखि तल दुवै हात काटिएपछि प्रकाशका लागि कि त नलेखी बस्नु पर्यो कि खुट्टाले नै भए पनि लेख्नुपर्ने अवस्था आयो।
खुट्टाले लेख्नु त सिक्नु खोज्दैछु, तर कोही कोही बेला लेख्छु, तर त्यति नै अब खास त्यति अब खै बानी नभएर होला लेखेको पनि छुइनँ। अब सानोबाट भएको भए चाहिँ लेखिन्थेन होला। अब ठुलो भएपछि अब डट पक्रो, अब डटै पक्रिँदैन, चेपिँदैन। अब अहिले त खै यो हड्डी छिपेर हो कि के भएर हो त्यो तालिम गर्दैछु, तर उता गएर जाँदैन, यता गएर जाँदैन, त्यही भएर चाहिँ म अहिले तालिम गरेको छुइनँ। कोसिस गर्दैछु कोही कोही बेला चाहिँ यसो टिभी सिभी चलाउँछु, कम्प्युटर अनि ल्यापटप चलाएको छुइनँ, मोबाइलहरू रिमोटहरू चलाउँछु खुट्टाबाट।
प्रकाश 4 वर्ष अघि आफन्तले पठाएको तनुवा भिसामा रोजगारीका लागि बहराइन पुग्नु भएको थियो। पहिलो पटक विदेश गएका उहाँलाई त्यहाँको कमाई राम्रै लागेको थियो। केही महिना लेबरको काम गरेपछि कम्पनीले उहाँलाई क्लिनरको काममा खटायो। प्रकाशका लागि लेबरको भन्दा क्लिनरको काम सुबिस्ताको थियो। 2 वर्षका लागि श्रम स्वीकृति लिएर विदेश पुगेका प्रकाश गएको वर्ष छुट्टीमा नेपाल आउनुभयो। कम्पनीको काम र कमाई ठिकै भएकाले फेरि काम गर्न त्यही कम्पनीमा पुग्नुभयो। तर यो पटक भने प्रकाशको विदेश बसाई सुखद भएन। दुवै हात काटिएर फर्केपछि हिजो आज प्रकाश घरैमा बस्नुहुन्छ। हात बिना काम गर्ने बानी अझै बसिसकेको छैन। प्रकाशलाई अंगभंग भएपछि पाएको आर्थिक सहायताले राहत मिलेको छ। 9 र 7 कक्षामा पढ्ने छोराछोरीका लागि पढाउने खर्च र डेरामा बसेर खाने बस्ने खर्च त्यसैको ब्याजले चलेको छ। कार्यस्थलमा भएको दुर्घटनापछि बहराइनको कम्पनीले 43,50,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। त्यस्तै वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषबाट 3 लाख र बीमा कम्पनीले 6 लाख रुपैयाँ आर्थिक सहायता गरेको छ।
मेरो अब श्रीमती अब यता काम गर्नुहुन्छ, म पनि अब त्यही महिनावारी त्यही आउँछ, ब्याज आउँछ, यसरी नै चलाउँदैछौँ काम व्यवहारहरू। एक महिनामा तपाईँको 15,000 दिन्छ, तर हामी 3-3 महिना झिक्छौँ 45,000।
वैदेशिक रोजगार विभागबाट पुनः श्रम स्वीकृति गरेर गएकाले उहाँले बोर्ड र बीमा कम्पनीबाट क्षतिपूर्ति बापतको पैसा पाउनु भएको हो। बैंकमा राखेको पैसाको ब्याजले अहिलेका लागि खर्च वर्च टरेको छ। तर वर्षेनी महँगी र खर्च बढ्दै जाँदा त्यो ब्याजले मात्रै खर्च वर्च पुग्दैन। त्यसैले दुर्घटनामा परेर दुवै हात गुमाएका श्रीमानको स्याहार सुसार गर्ने कामसँगै छोराछोरीका लागि खर्च जुटाउने काम श्रीमती बिना राईको एक्लो काँधमा सरेको छ।
अब हात हालेर पठाउने भएन, के को हात हालेर पठाउनु, त्यतिकै पठाएछ।
अब सबै कुरा सहयोग गर्नुपर्छ नि, दुइटै हात नभएपछि अब के गर्नु र? टोयलेट जान, खान, लगाउन, नुहाउन सबै। छोराछोरी छुट्टी हुँदा चाहिँ छोराछोरी गर्छन् घरिघरि, म नहुँदा। अब त्यही अलिअलि अब कल्याण कोषबाट आएको थियो पैसा होइन, अलि त्यहीबाट अलिअलि खर्च गरियो। अनि त्यही अब कम्पनीले अलिअलि दिएको पैसाबाट ब्याजबाट 3-3 महिनामा आउँछ ब्याज, त्यही